19औं कृष्ण सेन इच्छुक स्मृति दिवस बिहीबार पत्रकार तथा साहित्यकार शहीद कृष्ण सेन इच्छुकको सम्झना गरिएको छ। स्मृति दिवसका अवसरमा नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले सञ्चारग्राममा रहेको पत्रकार स्तम्भमा स्मृति सभाको आयोजना गरेको छ। सो क्रममा महासंघका पदाधिकारीका साथै पत्रकारहरूले कृष्ण सेन इच्छुकको सम्झना गर्नुका साथै कोरोनाका कारण निधन भएका पत्रकारहरूप्रति श्रद्धाञ्जलीका साथै मौन धारण गरेका थिए। महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले द्वन्द्वमा मारिएका र कोरोनाका कारण मृत्युवरण गर्नुपरेका पत्रकारलाई श्रद्धापूर्वक स्मरण गरेको बताउनुभयो। द्वन्द्वका बेला राज्य र गैर राज्यबाट हत्या भएका पत्रकारको परिवारको उचित व्यवस्थापन हुन नसकेको र हत्यामा संलग्नलाई अझै पनि कानुनी दायरामा ल्याउन नसक्नु दुःख भएको उहाँले बताउनुभयो।
द्वन्द्वमा मारिएका, त्यसपछि यो कोरोना भाइरसको कारणले गर्दाखेरि दिवंगत हुनुभएका पत्रकार साथीहरूको सम्झनामा हार्दिक श्रद्धा सुमन अर्पण गर्नका लागि यो कार्यक्रम आयोजना गरेका छौँ र हामीले उहाँहरूलाई श्रद्धापूर्वक स्मरण गरेका छौँ। विगतमा द्वन्द्वरत मुलुक द्वन्द्वमा हुँदाखेरि 3 दर्जन बढी पत्रकारहरूको विभिन्न पक्षहरूबाट, राज्य पक्ष र गैर राज्य पक्षबाट हत्या भएको छ। त्यो हत्या भएको ती पत्रकारहरूको परिवारका अहिले पनि उचित व्यवस्थापन हुन सकेको छैन। हत्यामा संलग्न अपराधीहरूलाई कानुनी कारवाहीमा ल्याउने कामहरू अझै पनि पुरा भएको छैन। आज कृष्ण सेन जो नेपाली पत्रकारिता क्षेत्रको एउटा सशक्त बौद्धिक हस्ताक्षर हुनुहुन्थ्यो, उहाँको हत्याराहरूलाई पनि कारवाही भएको छैन। निर्बाध रूपमा ती हत्याराहरू अहिले पनि हिँडिरहेका छन्, डुलिरहेका छन् र एउटा कानुनी राजलाई चुनौती दिइरहेका छन्। एउटा लोकतन्त्र कानुनी राजमा एउटा जघन्य अपराधमा संलग्न अपराधीहरू छाती खुला गरेर हिँड्ने जुन दुःखद परिस्थिति छ, त्यो परिस्थितिको म घोर भर्त्सना गर्न चाहन्छु।
2059 जेठ 6 गते गिरफ्तार गरी कृष्ण सेन इच्छुकको हिरासतमै चरम यातना दिएर हत्या गरिएको थियो। हत्याको 19 वर्ष पुगिसक्दा पनि घटनाको सत्य तथ्य छानबिन हुन सकेको छैन।